नमस्कार, म जीवराज पौडेल। यति बेला छु म लुम्बिनी प्रदेश बर्दिया जिल्ला ठाकुरबाबा नगरपालिकाको भुरीगाउँ बजारको नजिकै यो महोत्सव आयोजना हुन गइरहेको छ र यो प्रथम ठाकुरबाबा प्रादेशिक महोत्सव 2081 को चाहिँ यहाँ के कस्तो भइरहेछ, यो निर्माण स्थल कसरी तयार भइरहेछ, के के छन्, यसको विषयमा चाहिँ आज तपाईँहरूको बिचमा जस्ताको तस्तै भिडियो लिएर उपस्थित भइसकेको छु।
नमस्ते, म महेन्द्र पङ्गेनी, ठाकुरबाबा उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष। अहिले हामीले यो जुन महोत्सव लाउन लाग्छौँ यो निकै महत्त्वपूर्ण महोत्सव हो, किनभने 7 वर्षको अन्तरालपछि प्रथम ठाकुरबाबा प्रादेशिक महोत्सवलाई हामीले सम्पन्न गर्न गइरहेका छौँ। हाम्रो यो महोत्सव 14देखि 24 गतेसम्म सञ्चालन हुनेछ। विशेष गरेर हामीले यो महोत्सवमा पर्यटन सम्बन्धीका कुराहरू, उद्योग सम्बन्धीका कुराहरू, यहाँका घरेलु जुन कृषि उपजहरूका कुराहरू छ ती कुराहरूलाई प्रमोट गर्ने उद्देश्यका साथ यो महोत्सव आयोजना गरेका छौँ। यहाँ चाहिँ स्थानीय रूपमा पाइने परिकारहरूलाई बजारीकरण गर्न उद्देश्यका साथ यहाँको कलालाई विश्वव्यापी बनाउनुको साथै बर्दिया राष्ट्रिय निकुञ्ज जो आफैमा एउटा संरक्षित क्षेत्र पनि हो र धेरै किसिमका जनावरहरू यहाँ अवलोकन गर्न पाइन्छ। यो बर्दिया राष्ट्रिय निकुञ्जलाई पनि यो प्रचार प्रसारमा चाहिँ अगाडि बढाउने उद्देश्यका साथ यो महोत्सव गरिएको छ। र अहिलेसम्म यो महोत्सवमा जुन ठाकुरबाबा नगरपालिका, स्थानीय जनप्रतिनिधिहरूदेखि लिएर वडा, राजनीतिक दल, यहाँका व्यापारी, खेलकुद शाखा, शिक्षा शाखा, स्वास्थ्य शाखा लगायत सम्पूर्णले जुन हामीलाई साथ सहयोग र आत्मबल पुर्याउने काम गर्नुभएको छ, उहाँहरूलाई म मेरो वाणिज्य सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। यत्रो वर्षसम्म हामीले महोत्सव लगाउन सकेका थिएनौँ। यो महोत्सव सफल पार्नु हामी सबैको नैतिक जिम्मेवारी पनि हो। यो केवल ठाकुरबाबा उद्योग वाणिज्य सङ्घ आयोजक मात्र हो। यो वास्तवमा भनियो भनेपछि ठाकुरबाबाका सम्पूर्ण जनताहरू यसको आयोजक हुन्। यो केवल महोत्सव भनेर राष्ट्रिय कलाकारहरू ल्याउने, नचाउने, मनोरञ्जनको लागि मात्रै नभएर हामीले अहिले चाहिँ यहाँ विज्ञान सम्बन्धी ल्याबको एउटा प्रयोगात्मक अभ्यास गरेका छौँ। IT सम्बन्धी एउटा स्टल दिएका छौँ र यहाँ हाम्रो स्थानीय रूपमा हाम्रा स्कुलहरूले जुन पाक शिक्षामा आफ्नो रैथाने परिकारहरू पकाउनुहुन्छ उहाँहरूलाई पनि एउटा स्टल दिएर उहाँहरूको जुन क्षमता छ त्यसलाई अभिवृद्धि गर्ने कार्यक्रम गरेका छौँ। यो केवल एउटा मनोरञ्जन मात्रै नभएर एउटा सिकाइ गर्ने थलो पनि हुनेछ र यो महोत्सवले मलाई लाग्छ महोत्सवले अब लाग्ने बर्दियाका महोत्सवहरूलाई पनि एउटा नयाँ किसिमको सन्देश दिन्छ भन्ने सोचेको छु। धन्यवाद।